बात राम्रो छ। अर्को कुरा यहाँ पनि के भने अरू दलको रोग रास्वपामा नै सरेको छ। टुटफुटको राजनीति छ जो प्रजातन्त्रमा यो राम्रो पक्ष होइन।
हजुर।
त्यही रोग अहिले रास्वपा पनि देखिन थालेको छ।
रास्वपामा सर्यो। हजुर।
सामान्य जनताले मुलुक स्थायी होस्, स्थिरतामा जाओस् भनेर 64 सालमा पनि त प्रचण्डहरू माओवादीलाई प्रचण्ड बहुमत दिएको थियो त।
दिएका हुन्। हो।
अब नेपालको इतिहासमा हेर्नु, दुर्भाग्य भनौँ, 15 सालमा 16 सालमा पनि त बीपी कोइरालाको नेपाली कङ्ग्रेसको 2/3 भन्दा बढ्ताको सरकार थियो।
बढ्दा आएको हो। हो।
त्यो पनि भङ्ग भयो। त्यो त कु गरेरै सिद्धियो।
हजुर।
जुन सिम्टम देखिन थालेको छ रास्वपाको सरकारमा, त्यो राम्रो लक्षण होइन। परस्परका मतभेद केही छन् भने पनि प्रधानमन्त्री र पार्टी सभापति मिलेर समाधान गर्नुपर्छ। सभापति गगन कुमार थापा लेखेको चिठीका आधारमा चुनाव पनि सबै लडिसके।
हो।
यो पार्टीकै काङ्ग्रेस बिग्रिएर केही छैन, एउटा पार्टी बिग्रिनु सबैको अर्थ छैन। तर नेपालको राजनीतिमा नेपाली कङ्ग्रेस भनेको यो पार्टी हो।
हजुर।
जन काङ्ग्रेसबाट के बुझ्छ? रुख र चार तारा नि बुझ्छ, घन्टी र शङ्ख त बुझ्दैन।
हो। हजुर।
चिनलाई मनमा झस्का पर्ने काम हुने।
केही समय अगाडि दलाई लामाको बर्थडे मनाउनलाई चाहिँ
बर्थडे त इन्डियामा बसिरहेछन्, उही गएर बनायो न, यहाँ किन? मैले पनि धेरै प्रयास गरेँ राजसंस्था चाहिन्छ भनेर। अहिले पनि मेरो त्यो मूल्य मान्यता अडिगै छु।
हजुर।
त यत्रो इतिहास, यो अनुभवको आधारमा म के चाहिँ भन्छु भने प्रजातन्त्रमा दलको महत्त्व छ।
हजुर।
अहिले हामी प्रजातन्त्र भनिरहेको छौँ, होइन?
हजुर। हो।
प्रजातन्त्र भनेपछि दललाई माइनस गर्न सकिँदैन। त्यसकारण चाहिँ नेपालका दलहरू त निमित्त नायक मात्रै हुन् राजतन्त्र हटाउन। तर देखिन् त दलका नेताहरू पनि यहाँभन्दा ओलीले के भोग्ने, प्रचण्डले के भोग्ने, शेरबहादुरले यहाँभन्दा के चेत्ने।
हजुर।
त्यसैले राज संस्था भनेर टुक्रा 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 बसेर आफ्नो स्वार्थका रोटी सेकेर राजतन्त्र आउँदैन।
हजुर।
अहिलेको मुलुकको अवस्था राजनीतिक पार्टीहरूले नै रियलाइज गर्नु पर्यो।
हजुर।
राजसत्ता नहुँदा के भयो, गणतन्त्रमा हामीले कति गर्न सक्यौँ, कति सकेनौँ, त्यसलाई पुनर्मूल्याङ्कन काङ्ग्रेस एमाले, अब त माओवादी छैन क्यारे, कम्युनिस्ट पार्टी सबैले रियलाइज गर्नुपर्छ।
माओवादी। हजुर हजुर।
मेरो विकल्प पाइन्छ, नेताको विकल्प नेता अर्को पाइन्छ,
हजुर।
होइन? म असफल भयो भने पनि देश असफल हुँदैन,
हो।
अर्को आउँछ। जहाँसम्म राजाका बिड तातेन ताप्के, बिड तातो ताप्के तातै भन्ने कुरा छ।
हो, त्यो भन्ने कुरो।
राजा भने जनताको मन मनमा ढुकढुकीमा बास गर्ने संस्था हो।
हजुर।
जनताको त्यो चाहना हुनुपर्छ। सिधै राजा आउनुपर्छ, माग्न लड्नुपर्छ, भिड्नुपर्छ भन्ने कुरा पनि छ।
चुनाव लड्नुपर्छ भन्छन् कोही, होइन?
होइन, राजा चुनाव लड्न कहीँ राजा भएको छ, राजा भए मुलुकमा चुनाव हुन्छ। त्यो राजालाई जनविरोधमा जाने कुरा हो, त्यो जनमत सङ्ग्रह भन्छन्, त्यो कुरो होइन।
पार्टी खुलेर आइदियो भन्छ।
त्यही कारण राजाले सिधै नेतृत्व कुनै उसमा गर्नुहुन्न। म त नेपाली कङ्ग्रेसको मान्छे, पञ्चायत व्यवस्थाको खिलाफ हामी किन लागे? राजाको नेतृत्व थियो,
कतिपटक 9 पटक जेल पढ्नु भयो अरे।
राजाको नेतृत्व खाने पञ्च बन्दाङ राज संस्था। त्यही कारण कुनै पनि व्यवस्थामा राज संस्था नेतृत्व गर्नु हुँदैन।
देशमा घटेका घटना परिघटनाबारे छलफल तथा विश्लेषणका लागि आज हामीसँग हुनुहुन्छ काङ्ग्रेसका पुराना नेता पनि विपिन कोइरालाजी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अहिले यतिखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग बहुमतको सरकार लगभग लगभग दुई तिहाईको सरकारले चाहिँ अब देशमा शासन गरिरहेको स्थिति छ। 100 दिन पनि पुरा भएको छ हैन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब 100 दिन यो सरकार बनाउँदाखेरि हनीमुन पिरियड भन्छन्।
हजुर,
100 दिन भित्रै टिका टिप्पणी गर्नुहुन्न,
लगभग क्रस भइसक्यो।
क्रस भयो। अब यो त बडे सान्दर्भिक प्रश्न सोध्नुभयो। केही काम सुरुवात
हजुर
भ्रष्टाचारका खिलाफका इत्यादि सुरुवात केही राम्रा पनि छन्,
हजुर
तर चाहिँ गल्ती के छ भने अलिकति रित नपुर्याइकन
हजुर
कारवाही हुन्छ, पक्रन्छन्, अदालतबाट छुट्छन्।
हजुर
त्यसका अलिकति परिपक्व ढङ्गले चाहिँ चलेको छैन।
हजुर
सुरुवात त राम्रो छ। अर्को कुरा यहाँ पनि के भने अरू दलको रोग रास्वपामा पनि सरेको छ। अहिले तपाईँले देखिहाल्नु भएको छ, मेरो पार्टी नेपाली कङ्ग्रेस फुटको सङ्घारमा छ।
हजुर हजुर
विशेष अधिवेशन पक्षधर र पुरानो
हजुर संस्थापक पक्ष
एमालेमा त्यही लडाएको छ होइन।
छ। हजुर, एमाले त अब ठुलो कम्युनिस्ट ठुलो बनाउने भनेर लागि परेको छ।
माओवाद जहिले पनि लाग्यो 74मा त बनाएको हो नि।
हजुर
अब फेरि माओवादी अहिलेको नेकपा त्यो देखिहाल्नुभयो। हुँदा हुँदा उसको स्थापना कालको माओवादीका नेता प्राय सकिए, अरू अरू जोडेर माने टुटफुटको राजनीति छ, जो प्रजातन्त्रमा यो राम्रो पक्ष होइन।
हजुर हजुर रास्वपामा सक्यो।
त्यही रोग अहिले राष्ट्रमा पनि देखिन थालेको छ।
हजुर
यो राम्रो सङ्केत होइन। म चाहन्छु नेपालमा राजनीति अस्थिरता भइरहेछ, कम्तीको झन्डै दुई तिहाईको यो सरकार स्थायी रूपले 5 वर्षसम्म चल्नुपर्छ।
हजुर हजुर
अस्थिरता मुलुकमा भइरह्यो भनेदेखि मुलुक सङ्कटमा पर्छ। त्यस कारण चाहिँ म चाहन्छु निर्वाह रूपले चलोस्, तर त्यही रोगले गाँजा छ। अब यहाँ पनि के छ भने जो नहुनु पर्थ्यो, अब रास्वपाका स्थापना कालको व्यक्ति सभापति छन्,
हजुर रवि लामिछाने।
रविले चाने सोडिङ अलिक त्यो पछि जेनजी आन्दोलन
हजुर, जेनजी आन्दोलनले स्थापना गरेको बालेन शाह।
गरेको बालन शाहजी छ। अब सबै कम्बिनेसन एउटाको प्राइम मिनिस्टर फलानु भनेर चुनाव लडेपछि अहिले जनमत चाहिँ नि जनमतको हिसाबले नै बालेनकै नाउँमा चुनाव जित्या हो नि, होइन?
हजुर हजुर हो नि,
तर यो संसदीय पद्धतिमै छन्।
हो।
संसदीय पद्धतिमा 182 सिट छ।
हजुर
अब कसको बहुमत छ के छ त म जान्दिनँ, तर पनि समन्वय भएन। अब पार्टीको कमिटीमा एउटा एक पक्ष बढ्ता, सरकारमा चाहिँ बालेन पक्ष बढ्ता भयो भने पनि त सन्तुलन बिग्रिन्छ।
हजुर
उता पनि केन्द्रीय समितिमा पनि सरकारमा पनि सन्तुलन दुइटैको भयो भने अलिक स्थिर हुन्छ। त अहिले चाहिँ तपाईँलाई त्यो लक्षण अलिक देखिया छैन, त्यो मुलुकका लागि हितकर छैन।
देखिएन।
अब सामान्य जनताले मुलुक स्थायी होस्, स्थिरतामा जाओस् भनेर 64 सालमा पनि त प्रचण्डहरू माओवादीलाई प्रचण्ड बहुमत दिएको थियो त, तर टिकेन।
दिएका हो।
74मा नि वाम एकता गरे, अस्थिर सरकार भइरह्यो, विकृति विसङ्गति हुन्छ अस्थिर सरकार हुँदा। 74मा प्रचण्ड ओलीजी मिलेर लडे। जो लडोस्, जसले बनायो जुन दलले, तर स्थिर सरकार दिन सक्यो भने 5 वर्षमा एउटा सरकारको क्षमता, हैसियत, विकास निर्माण के भिजन छ त्यो देखिन्छ, त्यो हुन पाएन। त्यस कारण चाहिँ अब नेपालको इतिहासमा हेर्नु, दुर्भाग्य भनौँ, 15 सालमा 16 सालमा पनि त बीपी कोइरालाको नेपाली कङ्ग्रेसको 2/3 भन्दा बढ्ताको सरकार थियो, त्यो पनि भङ्ग भयो।
बढ्दा आएको हो। हो।
त्यो त कु गरेरै सिद्धियो होइन।
हजुर। हो।
त्यो पार्टीको अहिले जस्तो प्रचण्ड ओली, शेरबहादुर शेखर भनेर होइन, त्यो राजा स्टेटै लागेर सिद्धियो। त्यसैले यस्तो अस्थिर भइरह्यो भने विकास निर्माण पनि हुँदैन, मुलुकको स्थायित्व पनि खराब हुन्छ। त्यसैले अहिले चाहिँ जुन सिम्टम देखिन थालेको छ रास्वपाको सरकारमा, त्यो राम्रो लक्षण होइन। परस्परका मतभेद केही छन् भने पनि प्रधानमन्त्री र पार्टी सभापति मिलेर समाधान गर्नुपर्छ। अब बाहिरी आएर त जहिले पनि अस्थिरता होस्,
फुटोस्,
नियन्त्रित अस्थिरता होस्, सबै कमजोर होस् राजनीति, हामीले म्यानिपुलेट गरेर पाउँछौँ भन्ने हुन्छ।
यो फुटोस्, त्यस पछाडि हामी आउँछौँ।
त्यो जगाउने काम त पार्टीले हो।
हो।
त्यस कारण चाहिँ मेरो सुझाव भन्नुहोस्, पायस विस, पवित्र इच्छा चाहिँ यो सरकार राम्रोसित टिकोस्, 5 वर्ष चलोस्, तर अलिकति ढङ्ग पुर्याएर चलोस्।
हजुर। हजुर। हजुर।
सरकारले यसो काम कारबाही गर्छ, भ्रष्टाचारलाई खोरमा हाल्छु भन्छ, फटाफट पक्रिन्छ, ए अब त गर्छ कि,
तर अब विष्णु पौडेललाई हेर्नुहोस् त।
त्यही त मैले भने। अब ठिक छ, भएभरका पुराना जान्ने मन्त्रालयका सचिव हटाएको छ, उनीहरूको त यत्रो वर्ष लोकसेवा पास गरेर आएको अनुभव छ नि,
हजुर।
त्यो अनुभवको सदुपयोग पो गर्नुपर्छ।
हजुर।
सडकबाट ल्याएर त चाहिँ
टपक्क ट्युनी टिप्ने ल्याएर राखिदिने।
ल्याएर राखेर त हुँदैन, त्यो त उनीहरू पनि त कसको निगाहबाट आयो र, लोकसेवा पास गरेर आएका हुन्, योग्यता पुगेर आएका हुन्। कम्तीको त्यस्ता अनुभवी योग्य मानिसहरूको नियम कानुन सम्मत यो कुरा छ कि छैन। अब यसो गर्दाखेरि मुलुक चल्छ, यसो चाहिँ गर्नु हुँदैन
हजुर।
भनेर त्यो विज्ञहरू
हजुर।
सबै मासले काम गरेछ, त्यो नगर्नु पर्थ्यो।
हजुर।
ठिक छ,
ठिक छ, तलब भत्ता मुलुकको दिने
तलब भत्ता हैसियत 884% समेत।
हैसियत छैन।
अब त्यो चाहिँ नि भन्नु पनि भन्दै गर्ने, मन्त्रीहरू 25, 30 कति कति हुन्थ्यो, घटाएर 17 पनि पार्ने, फेरि सल्लाहकार 7-7 जना राख्न पाउने, के अर्थ हो?
हजुर।
मन्त्री पछि होइन आफ्नो टिम राख्नु पाउनु। त्यस कारण चाहिँ नि जुन आदर्श बोकेर भयो, जुन नारा दिएर भयो, त्यसलाई अवलम्बन गरे देखिएन,
हजुर।
मितव्ययी देखिएन, मुलुकको आम्दानी छैन, बाहिरी सहयोग पनि छैन, रेमिट्यान्स यति दिनमा ए 21 अरब आयो, कति आयो भन्छौँ नि हामी।
हजुर। हो।
त्यो सारा संसारभरिको अर्थतन्त्र डामाडोल छ, त्यो स्थायी स्रोत होइन नि मुलुक चलाउने।
हजुर।
मुलुक चलाउन कर्मचारीहरू पेन्सन, कर्मचारी फर्स्याउन युनिभर्सिटी, अदालत, विभिन्न संकायहरूलाई तलब भत्ता खुवाउने चाहिँ आफ्नै आन्तरिक राजस्व स्रोतबाट हुनुपर्छ।
तर त्यो त्यता हामीले ध्यान पुगे जस्तो लागेन। अर्को कुरा अलिकति राम्रो पक्ष मलाई के लाग्यो भने अहिले नेपाली किसानहरूका तरकारी बिकेका छन्।
हजुर,
नेपाली बाहिरबाट के के हुन्छ नि रोकिया छ, त्यसै फलफुल।
इन्डियाबाट आउनेलाई चाहिँ हजुर
नेपालको बजेट खाद्यान्नमा खर्च भएको छ बाहिरबाट ल्याएर।
हजुर
त्यो कम्तीको अलोकप्रिय निर्णय भए पनि, उदार अर्थतन्त्रको नीति खिलाफ भए पनि आफ्नो आत्म खाद्यान्नमा, फलफुलमा, मासुमा
उदार अर्थतन्त्रको नीति खिलाफ भयो। आफ्नो आँटो खाद्यान्नमा, फलफुलमा, मासुमा आत्मनिर्भर हुन
आत्मनिर्भर हुन
पर्छ।
पर्छ हामी।
हजुर
अर्को कुरा के छ भने विदेश नीति पनि अलिकति खलबलिया छ।
अर्को कुरा।
हामीले 17 सालदेखि नै, 15 सालदेखि नै, राजा महेन्द्रको टाइममा, बीपी कोइरालाकै टाइमदेखि नै सबै मुलुकसित मित्रवत असंलग्न परराष्ट्र नीति
हजुर
थियो। अब हामीले कुनै मुलुकको अर्घेलो भने अर्घेलो भयो भन्न सक्ने, कुनै मुलुकको राम्रो प्रस्ताव राम्रो काम भयो भने समर्थन गर्न सक्ने, त्यो टाइपको क्रियाशील असंलग्न नीति त्यो महेन्द्र बीपी कोइराला स्थापना गरेको, त्यो आज छैन। अब एउटा सरकार छ, तपाईँले देखिहाल्नु भएको छ, गणतन्त्र आइसकेपछि त झन् कहिले यो भारतको सरकार जस्तो, कहिले चिनको जस्तो,
देखिने, चिनको जस्तो देखिने। हजुर
अहिलेको हो कुरा कि होइन कुरा, अहिले पश्चिमालीको जस्तो देखिने, नेपालको जस्तो नै देखिनु पर्यो सरकार त।
हजुर हजुर
अनि नै स्थायित्व हुन्छ, अनि नै जनताले पत्याउँछ। त बाहिरको चलखेलको सरकार जस्तो भयो भने त के हुन्छ? चलखेल बढ्ता हुन्छ।
हजुर
अब उनीहरू दोहोरो नेतृत्व र स्थिर सरकार भएको उत्तर होस् दक्षिण होस् बिर्सन नसकिने घटना भयो।
हजुर
तर त्यसको साइड एउटा के भयो भने भ्रष्टाचारीहरूलाई तलाउन सकिया थिएन, तला जस्तो त देखियो, त्यो राम्रै पक्ष थियो।
हजुर
तर हाम्रो राष्ट्रिय सम्पदाहरू, संसद भवन, सिंहदरबार, सर्वोच्च,
हजुर जलाए।
ती भद्रकाली सेनाको अगाडि त्यो जले, त्यो ठुलो क्षति हो। तर अहिले काङ्ग्रेसमा ओहो नयाँ चाहियो, पुराना नेताहरूको अनुभव चाहिन्छ, तर नयाँ पुस्ता चाहिएको चाहिन्छ भने जेनजी आन्दोलनबाट अहिलेको काङ्ग्रेसको जो विशेष महाधिवेशन पक्षधर तुलनात्मक रूपले युवा पुस्ता छ नि,
गगन थापा पक्ष, गगन थापा।
विश्वप्रकाश गगन थापा, त्यस कारण चाहिँ नि फेरि मलाई कस्तो भयो भने हाम्रो भाइ शेखर कोइराला पनि विशेष महाधिवेशनको पक्षधर हो, गगनभन्दा पहिला सिग्नेचर अभियान। अब त्यो फेरि 3 महिनाभित्र विशेष महाधिवेशन हुनै पर्ने विधानको व्यवस्था
विधान त त्यो थियो।
असोज 5 गते 6 गतेदेखि दर्ता भयो। अहिले विशेष महाधिवेशनमा शेखरजी जानु भएन, जो शेरबाजी नजिकका टिम छन् नि पहिलाका, ती गएनन्।
हो हो
भइसक्यो 63% जति डेलिगेट्सले भाग लिइसके। चौधौँ महाधिवेशनमा जो जितेका छन् तिनीहरू सहभागी छन्, भइसक्यो। सर्वोच्चले पनि मान्यता दिइसक्यो, चुनाव आयोगले पनि मान्यता दिइसक्यो। सभापति गगन कुमार थापा लेखेको चिठीका आधारमा चुनाव पनि सबै लडिसके।
हो
अब के कुरो लाग्यो
हो
होइन?
अब त एक हुनुपर्ने हो नि होइन?
त्यही त भने तपाईँलाई जसले प्रश्न उठाउँछ नि यो।
हो।
तपाईँ शेरबहादुरजी जेसुकै होस् 5चोटि प्रधानमन्त्री भयो, 2 कार्यकाल सभापति भएको,
हो।
ल है नेपाली कङ्ग्रेसलाई जिताउनु सबै लाग्नुहोस्, उहाँ कति लड्ने 8चोटि। त्यो कारण भन्दा सबै देश सकेसम्म घुमिदिनु पर्ने मान्छे, केही नभए वक्तव्य पनि दिनुपर्ने मान्छे हो कि चुनाव ताका हिँड्यो, उहाँकै क्षेत्रमा असहयोग गर्यो भन्ने हो, उहाँकै चिनो उम्मेदवारले कम्प्लेन गरेको छ नरसिंहले।
हो। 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 हो।
त्यसैले यो हाम्रो नेताहरू दुष्चरित्र किन देखा? जस्तो पूर्णबहादुरजीको भाइ लड्या छ,
हो।
भाइ जिताउन पूर्णबहादुरजी पनि जानुभएको छ, एनपी साउद लड्या छन्, शेखरजी लडेका छन्, प्रकाश शरण महतो लडेका छन्, भीमल होइन, सबैको लडेका छन्।
हो। हो।
तर टिकट चाहिँ नि गगन थापाको लिने
हो, गगन थापाको सिग्नेचरबाट लिने।
लिने पछि मान्दिनँ भन्ने।
हो।
अनि अब म पूर्णबहादुर खड्का एन्ड कम्पनीहरूले रुख चिन्ह पाएको भए, चार तारे पाएको भए म काङ्ग्रेस 15 सालदेखि भएको, म त्यतै लाग्थेँ।
हो। हजुर।
अब प्रजातन्त्रवादी संस्था छ, सबभन्दा पार्टीको कुरा सबभन्दा फैसला हुने चुनाव आयोग, त्यो पनि नमान्ने, सर्वोच्चको मुद्दामा गए त्यो फैसला पनि नमान्ने भनेपछि त के चाहिँ मान्ने त? त्यसैले यो नहुनुपर्ने कुरा विडम्बना वितण्डा काङ्ग्रेसमा मचिएको छ, यो दुर्भाग्य छ।
हजुर।
यो पार्टीकै काङ्ग्रेस बिग्रिएर केही छैन, एउटा पार्टी बिग्रिनु सबैको अर्थ छैन, तर नेपालको राजनीतिमा नेपाली कङ्ग्रेस भनेको मूल पार्टी हो।
हजुर।
जङ्गली अवस्थाका थिए
हजुर।
48 सालको चुनावमा म एमाले, त्यसलाई संसदीय मूलधारमा ल्याउने को?
हजुर। हजुर।
नेपाली कङ्ग्रेस।
नेपाली काङ्ग्रेस।
जङ्गलमा एक नेपालीले अर्को नेपालीलाई मारिरहेछ, त्यो चाहिँ मारकाट बन्द गरेर 12 बुँदे सहमति गरेर माओवादीलाई पनि संसदीय मूलधारमा कसले ल्यायो?
नेपाली काङ्ग्रेसले।
नेपाली कङ्ग्रेसले।
हो।
त्यो गौरवमय जो नेपाली कङ्ग्रेसको इतिहास छ, भले चुनावमा पराजित भयो काङ्ग्रेस 64मा, पार्टी हारेर मुलुक जितोस् भन्ने मनसाय थियो।
हो। हो। हो।
त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले आफ्नो सबै सुध्रिनुपर्छ।
हजुर।
त्यसमाथि पनि मूल पार्टी नेपाली कङ्ग्रेस राष्ट्रिय अन्तर्राष्ट्रियले आँखा गाडेर हेरेको पुरानो इतिहास भएको नेपाली कङ्ग्रेसले अझ सतर्क भएर कहाँनिर त्रुटि भयो त्यो निहाल्नुपर्छ। अर्को यो अहिलेको नयाँ नेतृत्व काङ्ग्रेसको युवा नेतृत्वले गरेको असैद्धान्तिक गठबन्धनमा सरकार चल्दै आइरहेछन् नि, कहीँ त तिनै दल मिलेर सरकार चलाउँ भन्दैछ।
हजुर।
तपाईँको संसदमा प्रजातन्त्रमा दुई दल मिलेर सरकार बनाउनु ठिकै छ, पहिलो दोस्रो दलै चाहिँ जम्मै मिलेर चाहिँ सरकार बनाउँदा विपक्षको त प्रजातन्त्र विपक्ष त ठुलो भूमिका छ नि
हजुर। हजुर। विपक्ष। हजुर।
है।
हो।
अहिले यो गठबन्धन अब नगर्ने भनेर गगन थापाले जो तोडेका छन्, अब यसले गर्दा जुलमुलाले भने 10 टुक्रा भएका कम्युनिस्टहरू पनि मिलेर अब हामी मिलौँ भनेर लागिरहेका छन्, ठिकै छ। त्यस कारण चाहिँ अलिकति कोर्स करेक्सन गर्न यो काङ्ग्रेसको युवा नेतृत्वले खोजेको छ, यसलाई वितरणमा बचाउनु हुन्न।
हजुर।
सायद असोजमा चुनाव तोकिया छ क्यारे
हो, नियमित
अधिवेशन। त्यो भएर मेरो भनाइ के भने ठिक छ,
चित्त नबुझेको कुरा त्यहाँ गरौँ।
त्यही त भने सबै क्रियाशील भने। हेर्नुहोस् अर्को कुरा छ, यो गाँठी कुरो तपाईँलाई के लाग्छ मलाई के लाग्छ भने सुशील दाई र शेरबहादुरको टाइममा एकचोटि केन्द्रीय सदस्य भएपछि स्वतः महाधिवेशन बुथमा लड्नु नपर्ने।
हो।
गिरिजा प्रसादको टाइमसम्म, कृष्णजीको बिपीको टाइमसम्म, गिरिजाको टाइमसम्म जुन वार्डबाट आएको हो नि प्रतिनिधि तिनीहरूलाई लड्नु पर्थ्यो। अहिले सजिलोको लागि स्वत महाधिवेशन भनिदिएका छन्। अहिले गगनजीहरूको काङ्ग्रेसले चाहिँ नि बुथबाट आउनुपर्छ भनेपछि सबैले त भारी त्यही हो। तपाईँ सबै स्वत भनेर चुप लाग्छ। तर एउटा नेताको जनतासित 5 वर्षपछिको कमिटमेन्ट के थियो, कसो थियो, त्यो स्थानीय कार्यकर्ताले मूल्याङ्कन गर्न पायो त? एउटा चाहिँ जस्तो मै भन्नुहोस्, म चाहिँ त्यो गाउँ तहबाटै भिडेर म महाधिवेशन महासमिति लडेर आएको छु,
हजुर हजुर हो
होइन? एकचोटि केन्द्रीय सदस्य त लड्दै नपर्ने, झगडा त्यहाँ हो। उहाँहरूले खोजेको के हो? चुनाव गराउँदाखेरि सहभागी हामीलाई चाहिन्छ, केन्द्रीय समिति स्वतः हुनुपर्छ। त्यो रूपले विवाद चर्किया हो। खैर अब एउटा किनारा लाग्छ हेर्नुहोस्,
हजुर
मूलधारमा जनताको, सामान्य जनताले के काङ्ग्रेसबाट के बुझ्छ? रुख र चार तारा नै बुझ्छ, घन्टी र शङ्ख त बुझ्दैन।
हो हजुर
त्यो त्यसै सिद्धिन्छ। जस्तो एमालेबाट माले छुट्यो नि त, 56मा
हो सहारा लिएर
जितेन हराउनै सक्छन्, त्यो जित्न सक्दैन। त्यसैले म चाहन्छु इतर भित्र केही नभनिकन सबै चुनावमा हेरेर ठिक छ गगनले गल्ती गरेछ भने चुनाव मार्फतबाट पो सच्चे हुनु पर्यो त, उनीहरूले आफू नेतृत्व आउनु पर्यो,
हराइदियो। हो हो हो
धम्क्याएर घुर्क्याएर हुँदैन।
हजुर। अब यो जुन सरकारले 1 रुपियाँ र 2 रुपियाँको जुन डबल छ नि, डबलबाट जुन संसदले पास गरेको थियो पहिलाको प्रचल केपी ओलीको हुँदाखेरि चुच्चे नक्सा राखेको थियो। अब अहिलेको सरकारले यो मुस्ताङमा रहेको जुन अमेरिकन सहयोगमा बनेको एउटा चाहिँ त्यो घ्याङ, एउटा चाहिँ त्यो लो घ्याकर भन्छ, त्यो राख्ने निर्णय गर्यो भनेर अहिले चाहिँ एकदम भनौँ न कुराहरू उठिरहेको छ। यो खालको जुन अब जस्तो पशुपतिनाथ राख्दा पनि हुने, अब बौद्धनाथ राखे पनि हुने, यदि राख्नै पर्छ भने होइन, अब स्वयम्भूनाथ राखे पनि हुने, अब यो यस्तो खालको यो जो मुस्ताङतिर भएको यो त्यो यस्तो खालको निर्णय यो सरकारले किन गर्यो, यो कस्तो लाग्छ हजुरलाई?
तपाईँ बडो सान्दर्भिक प्रश्न उठाउनुभयो। मेरो कुरो के हो भने अहिले पश्चिमतिरको इन्ट्रेस्ट तिब्बत हो।
हजुर।
तिब्बत भन्ने बित्तिकै चिनले जिस्क्याउने है, त्यसैमा अल्झाइरहने।
सरकार फेरि एक चीन नीति भनेर बसेको छ फेरि,
त्यो सुरुदेखि 15-16 सालदेखि महेन्द्रको टाइमदेखि एक चिन नीति होइन।
एक चीन नीति भन्ने, अनि फेरि त्यहाँमाथि दलाई लामाको जन्म जयन्ती मनाउनलाई स्वीकृति दिनेलाई हेर्नुहोस्,
त्यसैले सबभन्दा चिन्ताको कुरो के हो भने कति प्रधानमन्त्री फेरि दलाई लामाको शुभकामना आएको थियो त
त्यो त थिएन।
होइन।
हो
अब त्यो नि एउटा चिन्ताजनक कुरा हो। अर्को कुरा 1960मा संयुक्त राष्ट्रसङ्घमा बीपी कोइराला प्रधानमन्त्री भएर जानुभयो। त्यो बेलामा चिनको भिटो पावर थियो नि 5 मुलुकमध्ये, त्यो ताइवानले प्रयोग गर्थ्यो, चिनले प्रयोग गर्न पाएको थिएन।
हो हजुर।
चिनलाई त्यत्रो अरबौँ जनसङ्ख्या भएको चिनलाई बाहिर राखेर संयुक्त राष्ट्रसङ्घ अधुरो हुन्छ, सेक्युरिटी काउन्सिल पुऱ्याउँदैन भनेर बिपीले भन्नुभयो 60मा।
हो
अब 72मा मात्रै निक्सन प्रेसिडेन्ट हुँदा ताइवान हटेर चिन प्रवेश गर्यो। त्यसकारण चाहिँ हामीले एक चिन नीति पनि भन्ने अनि चिनलाई अप्ठ्यारो हुने काम पनि गरिरहनु त उचित भएन नि। तपाईँलाई राजा वीरेन्द्र र तिब्बती खम्पाली विद्रोह त सुरुवातै त भइरहेको टाइममा।
हो।
अब राजा वीरेन्द्र चीन गएर आउँदाखेरि माओ तुङ र त्यहाँको प्रधानमन्त्री चाउलाको रिक्वेस्टमा त्यो खम्पा विद्रोह दमन भयो 30 सालमा,
हजुर।
हो कि?
हो।
त्यसका हामीले व्यवहारमा हाम्रा गतिविधिले भारतको खिलाफ केही गर्दैछौँ भन्ने पनि गर्न हुँदैन। हाम्रा गतिविधिले चीनको खिलाफ पनि केही उनी गतिविधिमा संलग्न हुनु हुँदैन। उनीहरूको सुरक्षा संवेदनशीलता हामीले बुझिदिनुपर्छ। सब छिमेकी सबैको अब छिमेकी त बदल्न सक्नुहुन्न नि, त्यसकारण सकेसम्म सबै मुलुकसित राम्रो गर्नुपर्छ।
सकिँदैन।
तर इमिडिएट छिमेकीसित त नराम्रो गर्नै हुँदैन। उनीहरूलाई मनमा चिजो पस्ने काम हामीले गर्नु हुँदैन।
हजुर।
अहिले तपाईँले मुस्ताङको उठाएको कुरा चीनलाई मनमा झस्का पर्ने काम हो नि।
केही समय अगाडि दलाई लामाको बर्थडे मनाउनलाई चाहिँ
बर्थडे त इन्डियामा बसिरहेछ भने उही गएर बनायो न, यहाँ किन
हो इन्डियाको भाग्सु भन्ने ठाउँमा हो।
होइन? त्यसकारण चाहिँ हामीले इन्डियाले पचाउन सक्छ यस्ता कुरा, चीनले सक्छ, अमेरिकाले सक्छ, तर हामी यति सानो अप्ठ्यारो अवस्थामा छौँ, फुकी फुकी चल्नुपर्ने अवस्था छ हाम्रो। त्यसैले सरकारले त्यता ध्यान दिनुपर्छ। त्यसैले मैले तपाईँलाई भन्छु, परराष्ट्र नीतिमा के हुन्छ, प्रशासनमा कस्तो गरी चल्ने, यी सबै कुरा चाहिँ अनुभव भएका। ल ठिक छ, खर्च घटाउनु त फेरि सल्लाहकार किन राखेको हो होइन?
हजुर।
प्रदेश हटाए हुन्थ्यो, तर छैन दिनलाई, त्यो पनि मुलुक चलाउन सल्लाह दिनुहोस् भने पनि विज्ञ पाइन्छ नि। त्यस्तो विज्ञको सल्लाह लिएर के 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 कुरा मुलुकको हितमा हुन्छ, के हुँदैन भन्ने कुरा हामी राजनीतिक भन्दा स्थायी सरकार हो नि ब्युरोक्रेसी त, त्यसमा बसेका मान्छेलाई सबै थाहा हुन्छ।
हो।
उनीहरूको एडभाइस लिएर यो सरकार चलोस्, मुलुकको हितमा ध्यान दियोस्, मजाले 5 वर्ष चलोस् भन्ने मेरो इच्छा हो, चाहना होस्।
हजुर। अब जुन यो राज संस्था हिन्दू राष्ट्र चाहने जुन पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, अब त्यसमा विचलन आएको छ। अब तपाईँले पनि देख्नुभयो होला होइन, यो जुन धवल शमशेर पार्टीबाट अलगिएका छन्, दुर्गा प्रसाईले चाहिँ नेतृत्व गरेको धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियानले चाहिँ अब मिलेर अब चाहिँ पार्टी गठन गर्ने, पार्टी घोषणा गर्ने भनेका छन्।
धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ अभियानले चाहिँ अब मिलेर अब चाहिँ पार्टी गठन गर्ने, पार्टी घोषणा गर्ने भनेका छन्। दुर्गा प्रसाई बेला बेलामा काठमाडौँ आउँछन्, अन्तर्राष्ट्रिय विमानस्थलमा अब मिडियाहरू पनि आएको देख्छौँ हामी, धेरै चाहिँ अब यो हुन्छ।
दुर्गा प्रसाई बेला बेलामा काठमाडौँ आउँछन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब मिडियाहरू पनि आएको देख्छौँ हामी, धेरै चाहिँ अब यो हुन्छ।
यो जुन राज संस्था हिन्दू राष्ट्र पार्टीमा यसरी विचलन आएछ, अब यो के चाहिँ यो मुद्दा अलिकति पछाडि परेको हो अथवा अलि अब उनीहरू चाहिँ भएपछि झन् अलि अगाडि बढ्ने?
अब यो जुन राज संस्था अनि हिन्दू राष्ट्र भन्ने पार्टीमा यसरी विचलन आएछ, अब यो के चाहिँ यो मुद्दा अलिकति पछाडि परेको हो अथवा अलि अब उनीहरू चाहिँ यो भएपछि झन्।
तपाईँले बडो सान्दर्भिक प्रश्न उठाउनुभयो। म पनि 63 सालदेखि यही कोटामा मैले सयौँ मिटिङ गरेँ, राज संस्था चाहिँ मुलुकलाई आवश्यक पर्छ भनेर।
हजुर। हो।
त्यो नेपाली कङ्ग्रेसको पृष्ठभूमिका साथीहरूसित पनि गरेँ।
हो।
त्यसपछि अरू कङ्ग्रेस बाहेकका मानिसहरूसित पनि जमघट गरेँ। अनि राजावादी पार्टी, राजतन्त्रको पक्षधर भन्ने तेरा प्रभाव पनि हेरिरहेको छु, टुक्रा टुक्रा भइरहेछ।
हो। हो। हो।
त्यस कारण मेरो अहिलेको निष्कर्ष चाहिँ हेर्नुहोस्, मैले पनि धेरै प्रयास गरेँ राज संस्था चाहिन्छ भनेर। अहिले पनि मेरो त्यो मूल्य मान्यता अडिगै छु।
हजुर।
त यत्रो इतिहास, यो अनुभवको आधारमा म के चाहिँ भन्छु भने प्रजातन्त्रमा दलको महत्त्व छ।
हजुर।
अहिले हामी प्रजातन्त्र भनिरहेछौँ होइन?
हजुर। हो।
प्रजातन्त्र भनेपछि दललाई माइनस गर्न सकिँदैन। त्यस कारण चाहिँ नेपालका दलहरू त निमित्त नायक मात्रै हुन् राजतन्त्र हटाउन।
तर देखे नि त दलका नेताहरू पनि यहाँभन्दा ओलीले के भोग्ने, प्रचण्डले के भोग्ने, शेरबहादुरले यहाँभन्दा के चेत्ने।
हजुर
त्यसैले राज संस्था भनेर टुक्रा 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 बसेर आफ्नो स्वार्थका रोटी सेकेर राजतन्त्र आउँदैन।
हजुर
अहिलेको मुलुकको अवस्था राजनीतिक पार्टीहरूले नै रियलाइज गर्नु पर्यो।
हजुर।
राजसत्ता नहुँदा के भयो, गणतन्त्रमा हामीले कति गर्न सक्यौँ, कति सकेनौँ, त्यसलाई पुनर्मूल्याङ्कन काङ्ग्रेस एमाले, अब त माओवादी छैन क्यारे, कम्युनिस्ट पार्टी सबैले रियलाइज गर्नुपर्छ।
माओवादी। हजुर हजुर।
राजा तब आउँछन् जब राजनीतिक दलले नै बोक्छ।
एउटा चाहिँ नेपालीमा एउटा उखान छ नि, यो बिँड ताप्के तातेन, बिँड मात्रै तातेपछि यस्तै हो भन्छ नि। राजाले चाहिँ देखाएनन् अथवा चाहना देखाएनन्।
होइन होइन, म तपाईँलाई भन्छु एउटा कुरो, तपाईँ के विचार गर्नुहोस् भने मेरो व्यक्तिगत धारणा,
हजुर हजुर हजुर
मेरो विकल्प पाइन्छ, नेताको विकल्प नेता अर्को पाइन्छ,
हजुर।
होइन? म असफल भयो भने पनि देश असफल हुँदैन,
हो
अर्को आउँछ। जहाँसम्म राजाका बिड तातेन ताप्के, बिड तातो ताप्के तातै भन्ने कुरा छ।
हो, त्यो भन्ने कुरो।
राजा भने जनताको मन मनमा ढुकढुकीमा बास गर्ने संस्था हो।
हजुर।
जनताको त्यो चाहना हुनुपर्छ। सिधै राजा आउनुपर्छ, माग्न लड्नुपर्छ, भिड्नुपर्छ भन्ने कुरा पनि छ।
चुनाव लड्नुपर्छ भन्छन् कोही, होइन?
होइन होइन, राजा चुनाव लड्दा कहीँ राजा भएको छ, राजा भए मुलुकमा चुनाव हुन्छ, त्यो राजालाई जनविरोधमा जाने कुरा हो।
पार्टी खुलेर आइदियो भन्छ।
कहीँ जनमसङ्ग्रह भन्छन्, त्यो कुरो होइन। त्यही कारण राजाले सिधै नेतृत्व कुनै उसमा गर्नुहुन्न। म त नेपाली कङ्ग्रेसको मान्छे, पञ्चायत व्यवस्थाको खिलाफ हामी किन लागे? राजाको नेतृत्व थियो,
कतिपटक 9 पटक जेल पढ्नु भयो अरे।
राजाको नेतृत्व खाने पञ्च बन्दाङ राज संस्था। त्यही कारण कुनै पनि व्यवस्थामा राज संस्था नेतृत्व गर्नु हुँदैन, त्यो जनताले गर्ने हो, पार्टीले गर्ने हो। त्यसकारण राजालाई आऊ नेतृत्व गर भन्ने गलत कुरा हो। एक अर्को तपाईँलाई राज संस्था एउटा मुलुकको आवश्यकताले पो चाहिन्छ भन्ने हो। दलबाट राष्ट्रपति तिनवटा देख्नुभयो नि त, तिनजना होइन?
हो हो।
खास राष्ट्रपति सबैको अभिभावक हुनु कसैको भूमिका थियो र? थिएन नि।
हजुर।
अलिक तैबिच उसो थियो, डाक्टर राममोहन पहिलो राष्ट्रपति हो।
राम्रो।
तर रामचन्द्रजीहरू, विद्या भण्डारीहरू अहिले एमाले भयो राष्ट्रपति
भोलि पर्सि रामचन्द्र पनि काङ्ग्रेसमै जाने।
जान्छ। त्यही कारण तपाईँले के भन्ने, दलको मान्छे नभई उम्मेदवारै दलको हुन्छ, दलले चुन्ने हो, संसदले चुन्ने हो
अभिभावक फेरि परिवर्तन भइरहने कुरो पनि भएन।
भएर। त्यसकारण मुलुकको स्थिरता स्थायित्वका लागि सबैको साझा अभिभावक राज संस्था जो चुनाव लड्नु पर्दैन, दलीय प्रतिस्पर्धामा जानु पर्दैन, त्यो चाहिँ नि विवेकशील हुन्छ, रक्षकको रूपमा हुन्छ भनेर रास्ता चाहिन्छ भने अब मैले होइन।
हजुर। देश र जनताको रक्षकको रूपमा।
अहिले खड्किया छ नि त, अहिले
हो।
देख्नुभयो नि त, राजा फालेर पनि हेऱ्यौँ, राजा सहितको पनि हेऱ्यौँ, दल बाहेक राजाको पनि हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्ट हेऱ्यौँ, माओवादी हेऱ्यौँ, स्वतन्त्र पनि भोग्दैछौँ। त्यही कारण मुख चाहिँ प्रयोगशाला भयो क्या,
हजुर
कुनै पनि दिगो रूपले यही गर्ने भनेर। जस्तो अमेरिकाको संविधान 250 वर्ष भएछ आएको भर्खर, केही फेरिएकै छैन।
हजुर।
We the people of the United States Hereby declare the Constitution of the United States of America जो लेखियो त्यही छ। त्यसैले यहाँ त 10-10 वर्ष 15-15 वर्षमा चेन्ज भएपछि कहीँ हुन्छ।
हजुर।
त्यसैले सबभन्दा ठुलो कुरो राज संस्था पनि होइन, मुलुक हो। अहिले धरापमा मुलुक छ, जनताहरू पिसिएका छन्, गरिबीबाट उठ्न सकेका छैनन्, अर्थतन्त्र नाजुक छ, सारा देश विदेशको अर्थतन्त्र पनि डामाडोल छ, झन् नेपालको त झनै छ। त्यसैले पहिला मुलुक जोगाउनका लागि एउटा राज संस्था, एउटा युनिटी, एकताको सूत्रधार सबै साझा हुन सक्छ भन्ने मूल्य मान्यताले राज संस्था चाहिन्छ भने हो,
हजुर। हजुर।
नेता बन्नु होइन।
हजुर।
राजा त नेता बन्नै हुँदैन, नेताको उत्थान पनि हुन्छ, पतन हुन्छ, हैन?
हजुर।
कुनै नेताको विकल्प अर्को नेता पाइन्छ, तर राजतन्त्र विफल भयो भने के हुन्छ? गणतन्त्र, गणतन्त्र होइन,
हजुर।
हैन?
हो।
त्यस कारण अराजक अवस्था खोजिरहेको छ विदेशीले, भाँड पहिलो बचोस्, मेलमिलाप कसैको नहोस्, हामीले खेल्न पाऊँ भइयोस्, हैन?
हजुर। हो। हो।
जस्तो सानो घर व्यवहार गरौँ, हाम्रो घरमा कचिङ्गल होस् र छिमेकी तमासा होस्, हामी सबै मिल्यो भने के हेर्छ?
हो। हजुर।
नेपाली नेपाली राष्ट्रिय सरकारको विषयमा मिल्यो भने विदेशीले के चलखेल गर्छ? जब आफै फुट्छौँ आफ्नो स्वार्थका लागि अनि चलखेल हुन्छ।
हो।
महत्त्वपूर्ण कुरा त्यो
अब अहिले जुन यो एउटा चाहिँ जुन अभियान भन्छ, यो अहिले अभियान नै छ, यो साई युवा शक्ति भन्ने, यिनीहरूले चाहिँ करोडौँको सङ्ख्यामा राजाको चाहिँ राज संस्थाको चाहना भनौँ, राज संस्थाको पक्षमा भनेर चाहिँ हस्ताक्षर, नेपालीहरूको हस्ताक्षर सङ्कलन गर्ने भनेर लागि परेको छ। सडक सडकमा कता कता यो योजना भनेर उनीहरूले त्यो थालनी गर्ने भनेर सुरु गरिरहेको छ। अब यस्तो खालले जुन अब यो हस्ताक्षर सङ्कलन गरेर यसरी यसरी राजा आउँछ, ल्याउन सकिन्छ?
होइन। सुन्नु न, एउटा संसारलाई देखाउनलाई जनमत राजाको पक्षमा यति छ है,
3 करोड जनसङ्ख्यामा 1 करोड ल्याएर त 2 करोड त बाहिर बस्यो होला नि त फेरि।
होइन होइन, त्यही भएर त्यो एउटा राजाको पक्षमा जनमत छ भनेर देखाउन काम लाग्छ।
हो
त्यही कारण तपाईँलाई राजा राज संस्था भन्ने कुरा तराजुमा जोखेर जनमतमा लगेर चुनाव गरेर गर्ने विषय नै होइन।
हो, हस्ताक्षर सङ्कलन गरेर, हो
त्यो अनिर्वाचित राष्ट्र प्रमुख नेपाललाई चाहिन्छ कि चाहिँदैन?
हो हो, जनताले चाहनु पर्यो,
पार्टीले निर्णय गर्नु पर्यो।
गर्नु पर्यो, जनताले चाहनु पर्यो, होइन?
हेरियो जनताले त सुन्नु न, राजाको पक्षमा साइलेन्ट मेजोरिटी थुप्रो छ, दल नभएर त बिग्रियो।
हो, लिडिङ गर्ने जो,
जो भोकल भएर लाग्छ नि पार्टीवाला,
हो हो,
त्यो बाध्य भयो।
नेतृत्व गर्ने दल भइदिएन,
त्यस कारण चाहिँ दल भएन, त्यो नेतृत्व पार्टी प्रजातन्त्र चाहिँदैन भन्नु पर्यो, प्रजातन्त्र पनि चाहिन्छ भनौँ भने त दलले नेतृत्व गर्नु पर्यो।
भइदिएन भन्दा नि गतिलो भइदिएन भन्नु पर्ला नि।
राजा लैङ्गिक
नेतृत्व गरिरहेको दल त छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी।
तपाईँ सुन्नु, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै बनिसकेका छैन, त्यो काङ्ग्रेस र कम्युनिस्टले गर्नु पर्यो।
हजुर, ए नेकपा एमाले र काङ्ग्रेस आउनु पर्यो।
त्यो त अरू भारतभरि त्यसै छन्। यो सुन्नु न, मैले राष्ट्रमा यी दुईटा पार्टीको नाउँ ल्याएँ।
हजुर,
47 सालको संविधान जारी गर्दा को त्यो महत्त्वपूर्ण? काङ्ग्रेस एमाले होइन, अनि राजाका मान्छे होइन, सबै मिलेर संविधान ल्यायो होइन, सबै अग्लो खालको संविधान थिएन।
हो हो हो, हजुर, थियो,
हो, त्यो आफैले बनाएको संविधान माओवादीको उलामुलामा लागेर काङ्ग्रेस एमाले बाटो गइरहेको हो।
हजुर, हजुर
47को संविधान काङ्ग्रेस र एमाले बनायो भने मुख्य आफूले बनाएको संविधान राम्ररी कार्यान्वयन नभई माओवादी एजेन्डा बोकेर 63 सालमा समाप्त गर्नु नै ठुलो गल्ती हो।
हजुर, हजुर।
अब ओलीजीले पनि के पाउनु त? अब शेरबहादुरजीलाई अब के हुन बाँकी छ, प्रचण्डजी। त्यसकारण मुलुकमा जे जे जनताले दिन सक्नु त्यो सबै त यहाँ भइसक्नुभयो, हो होइन?
हो हो,
यस्तो हाहाकार उठीबास लाएर सिङ्गापुर भयो कि हङकङ भयो कि कहाँ भयो भन्ने अवस्था,
भागा भाग्नु पर्यो होइन?
त्यस्तो अवस्थामा पनि चेताएर भने के हुन्छ भन्नु?
अन्तमा हुनुहुन्छ तपाईँ हेरिरहनुभएका जति पनि दर्शक श्रोता, अब विपिन कोइराला भनेर चिन्नुहुने तपाईँका शुभचिन्तक फ्यान फलोवर्स छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
मलाई के भन्छु भने मलाई कुनै जनता भने जनार्दन भगवान हुन्।
हजुर।
यो मुलुकमा वितण्डा मचाउन जनताको केही रोल छैन। हो, जनताको एउटै रोल छ, भ्रष्टाचारी पनि छन् भन्यो, फेरि त्यसैलाई भोट हाल्ने रोग चाहिँ जनताको छ है, त्यो चाहिँ सामान्य भइरहेछ।
हो।
त्यस कारण चाहिँ नि त्योभन्दा पनि राजनीतिक सोच, राजनीतिक दलको मुलुकलाई ध्यानमा राखौँ पहिला।
हजुर,
प्रजातन्त्र पनि होइन, राजतन्त्र पनि होइन,
मुलुकलाई सर्वोपरि ठान्नु पर्यो।
ठानेर यसो सोचौँ होइन,
हो।
तपाईँले उत्तर पाउनुहुन्छ। सबैको निदान चाहिँ यो हो है। यसो सबै मिलेर हामीले सोच्यौँ भने पहिला मुलुकै चाहियो, मुलुक चाहियो, मुलुक जोगिने एउटा फ्याक्टर राज संस्था हुन्छ, प्रजातन्त्र चाहियो होइन।
हजुर।
त्यसपछि राम्रो सुमधुर वैदेशिक सम्बन्ध असंलग्न नेपालको हितमा आधारित वैदेशिक सम्बन्ध पनि चाहियो भनेर सारा दलले सोच्न अब ढिला गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हो। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरा विचारहरू पनि सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।